बाँकेमा गत राति भयानक सडक दुर्घटना भएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिका 2 ठुरियाको जङ्गलमा गाडी दुर्घटनामा परेको हो। यस दुर्घटनामा 12 जनाको मृत्यु भएको छ। नेपालगञ्जबाट सल्यानतर्फ जाँदै गरेको ना 5 ख 5995 नम्बरको फोर्स गाडी गत राति दुर्घटनामा परेको थियो। यो सडकमा रोकिराखेको बा 4 ख 9064 नम्बरको ट्रकमा ठोक्किँदा अत्यन्तै भयानक दुर्घटना भएको छ। प्रहरीका अनुसार अहिलेसम्म 12 जनाको मृत्यु भइसकेको छ। त्यसमध्ये 2 जनाको मात्र शनाखत भएको छ। शनाखत हुनेमा गाडी चालक छन् एकजना दैलेखका दानबहादुर खड्का र सहचालक सुर्खेतका पवनबहादुर भण्डारीको मात्र शनाखत भएको छ। अन्य 10 जनाको भने शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। खास गरी भारतबाट मजदुरी गरेर आफ्नो घरतर्फ आउँदै गरेका मजदुरहरू चढेको गाडी दुर्घटनामा परेको हो। अत्यन्तै तीव्र गतिमा रहेको गाडी रातको करिब 12 बजेतिर दुर्घटनामा पर्दा, भयानक दुर्घटनामा पर्दा 12 जना मानिसको दुखद निधन भएको छ। अझै केही मानिसहरू घाइते रहेको र गम्भीर घाइते रहेको बताइएको छ। उनीहरूको उपचार भइरहेको छ। आश गरौँ सबैको छिटो रिकभरी हुनेछ, सबै निको हुनेछन्, यही आश गरौँ भगवान्सँग।